क्रिकेट टोलीका प्रशिक्षक स्टुअट लले सार्वजनिक गरे आफ्नो मास्टर प्लान। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअट लले नेपालले बेलायत भ्रमण गर्नु अघि आफ्नो मुख्य योजना मास्टर प्लान सार्वजनिक गरेका छन्। नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानल मार्फत लले अहिले सञ्चालन भएको बन्द प्रशिक्षणदेखि भविष्यका योजना सार्वजनिक गरेका हुन्। उनले कोर क्याम्पमा 52 खेलाडीलाई 4 टोलीमा विभाजन गरेर खेल खेलाउँदा खेलाडीले दबावमा गर्न सक्ने प्रदर्शनबारे नियाल्न उपयोगी भएको बताए। नेट अभ्यासभन्दा प्रतिस्पर्धात्मक खेलबाट खेलाडीको प्रतिभा नियाल्न आफूलाई सजिलो हुने उनको भनाइरहेको छ। कोर क्याम्पमा 27 खेलाडी बाहिरिएका थिए भने 25 खेलाडी अहिले दोस्रो चरणको बन्द प्रशिक्षणमा सहभागी छन्। उनले अहिले नेपाली टोलीमा अनुभवी र उदयमान खेलाडीको मूल्याङ्कन गरिरहेका छन्। उनले नेपालमा प्रतिभाको कमी नभएको पनि बताएका छन्। उनले नेपाली खेलाडीहरूले मानसिक रूपमा बलियो हुनुपर्ने, गेम अवेरनेस र दबावमा खेल्नुपर्ने जस्ता कुरा सुधार गर्नुपर्ने बताएका छन्। उनले नेपालको स्पिन बलिङ पहिलेदेखि नै बलियो भएको र यसलाई अझ निखार्नुपर्ने समेत बताएका छन्। उनले ठूलो खेलमा ब्याटिङ गर्न सजिलो नहुने पनि बताए। नेपालले तीव्र गतिको बलिङमा सुधार गर्दै यसमा काम गर्ने पनि उनको भनाइरहेको छ। फिल्डिङमा राम्रो गर्नका लागि टोलीमा काम गरेको र खेलाडीको फिटनेस राम्रो भए खेल जित्न महत्त्वपूर्ण आधार हुने उनले विश्लेषण गरे। नेपालले जेठमा बेलायत भ्रमण गर्दैछ। स्कटल्यान्ड जानुअघि इङ्ल्यान्ड नेपाली टोलीले तयार गर्नेछ। उनले स्कटल्यान्ड र नेदरल्यान्डसँगको सिरिजमा सबै खेल जित्ने लक्ष्य गरे भएको बताएका छन्। तर दुवै टोली बलिया भएको र स्कटल्यान्डको मैदानमा खेल्न गाह्रो हुने कुरा उनले स्वीकार गरे। सिरिजअघि इङ्ल्यान्डमा काउन्टी टोलीसँग खेल्दा नेपालले त्यहाँको कन्डिसनबारे थाहा पाउने पनि उनको भनाइरहेको छ। लले त्यहाँको कन्डिसन चुनौतीपूर्ण र अपरिचित हुन सक्नेतर्फ पनि सचेत रहेको बताएका छन्। विश्वकप लिग 2मा नेपाल अहिले 8 टोली सहभागी हुँदै 7औं स्थानमा रहेको छ। नेपालले खेलका 12 मध्ये 8 खेलमा त पराजय भोगिसकेको छ। त्यसले उनले स्कटल्यान्डको सिरिजमा महत्त्वपूर्ण भएको र हार्ने बानीलाई तोड्दै जित्ने बानी विकास गर्नुपर्ने आवश्यकता उल्लाए। उनले आफ्नो उद्देश्य लिग 2मा शीर्ष 4मा रहेर एक दिवसीय मान्यता जोगाउनु भएको बताएका छन्। उनले घरेलु क्रिकेटमा दीर्घकालीन असर गर्ने खालका प्रतियोगिता निरन्तर हुनुपर्ने बताउँदै नेपाल प्रिमियर लिग राम्रो सुरुवात भएको बताए। नेपाली फ्यानको बारेमा पनि कुरा गर्ने उनले फ्यानको जोस र समर्थनका प्रशंसा पनि गरे। नेपाली टोलीले वैशाख 31 देखि जेठ 12 गतेसम्म इङ्ल्यान्डमा अभ्यासका रूपमा स्थानीय क्रिकेट क्लब र एसीसीसँग अभ्यास खेलसँगै ट्रेनिङ क्याम्पमा समेत सहभागी जनाउनेछ। त्यसपछि स्कटल्यान्ड गएपछि नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग 2वटा अभ्यास खेल्नेछ। नेपालले लिग 2 अघि कुल 6वटा अभ्यास खेल खेल्ने कार्यक्रम रहेको छ। लिग 2मा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग T20 series पनि खेल्नेछ। लिग 2 को खेल जेठ 29 देखि हुनेछ भने T20 series असार 2 देखि सुरु हुनेछ।